ज्ञान र वैराग्यलाई भागवत कथा लगाएर मुक्ति दिलाउने को थिए? ज्ञान र वैराग्यलाई भागवत कथा लगाएर मुक्ति दिलाउने को थिए? आउनु बाबु। बाबा, तिम्रो त हिजो अस्ति त कपाल थियो, आज के भयो? के भयो? किन काटेको? बिचरा हेर, अगाडि अगाडि अचेल आउँदैन त्यो, अगाडि अगाडि आउँथ्यो मिरिन्डा मिरिन्डा भन्थ्यो, यत्रो टाउको लिएर आउँथ्यो अगाडि। बाबुलाई त्यस्तै बनाउनु भएछ आज। बाबु तिमी के भन्न आएको?
हजुर,
के भन्न आएको?
भगवत गीता।
भगवद् गीता सुन। ज्ञान र वैराग्यलाई श्रीमद् भागवतको पुराण लगाएर मुक्ति दिलाउने को थिए? समय सुरु भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अरू कोही? यति सजिलो, यो त एकदमै हिजो बेलुकाको कथामा यही नै मात्रै प्रसङ्ग थियो, यही मात्रै। तपाईँ कहाँ पाउनुहुन्छ? ए घरमै राखौँला भन्ने दाउ पो रहेछ। त्यस्तो भए त म सधैँ लान्थेँ। राधे राधे। कोही हुनुहुन्छ? आउनु नानी, आउनु। उहाँहरू नि माताजीहरूले हात उठाइदिएको जबरजस्ती, कुनामा बसेर यसरी अरे यता यता यहाँ यहाँ यहाँ।
राधे राधे गुरुजी।
राधे राधे बाबा, कसले सिकाउनु भयो? के भनेर पठाउनु भयो भन त?
केही न केही।
के भन्नुभयो? केही भन्नु भएन? भन न त तिमी के भन्न आएको?
श्री कृष्ण।
श्री कृष्णले कस्तो मजाले टक्कै बाबुले भने भनौँ भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कोही हुनुहुन्छ पछाडि? पछाडि बाटोमा, बारमा, उतापट्टि कुना काप्चा कोही भक्त हुनुहुन्छ? कोही हुनुहुन्न। अब म यसलाई चाबी लाउँछु। त्योभन्दा पहिले 1 2 2.5 2.75 जबरजस्ती पठाउनु भयो। जे होस्, 3 भन्न पाइनँ मैले। उठाएर भए पनि कुद्दाएर नानी तिमीलाई घुमाउनु चाहिँ पठाएको। भन त बाबा। नानी तिमी एउटा कुरा सुन, तिमी जहिले पनि आउँछौ कपाल मिलाउँछौ, यो के फेसन सो हो र?
राधे राधे
लु भन त बाबा।
सुखदेवजी।
सुखदेवजीले ज्ञान र वैराग्यलाई मुक्ति दिलाउन सुखदेवजीले चाहिँ भागवतको कथा आयोजन गरेर मुक्ति दिलाउनु भयो भन्ने चाहिँ मैले पहिलोचोटि सुने। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुने, मैले भने नि आफूहरू नआएर तिमीलाई घुमाउनु पठाएको अघि भनेको मैले। ल, कोही आउनु हुँदैछ? लु आउनुहोस्।
राधे राधे गुरुजी।
राधे राधे। पछाडि हात लाग्नुभयो त, के छ उहाँको हातमा? हेर्नु हेर्नु, भन्नु त।
नारदजीले वेदव्यासजीलाई।
तपाईँले प्रश्न मजाले बुझ्नु भएन। ज्ञान र वैराग्यलाई मुक्ति दिलाउनुको लागि भागवतको आयोजन गर्ने को हुनुहुन्थ्यो?
नारदजी।
सही उत्तर नारदजी। सही उत्तर। नाम अनि ठेगाना?
प्रशान्त शर्मा, पूर्व खैरबाडी।
प्रशान्त शर्मा, पूर्व खैरबाडी। को को हुनुहुन्छ घरमा? धन्यवाद, धेरै धेरै धन्यवाद।